Hello student, good morning. आज पनि एउटा नयाँ विषयवस्तु लिएर उपस्थित भइसक्यो। आजको टपिक चाहिँ क्यास बुक। यो भनेको के हो त? एउटा भनाइ छ नि, पैसा त भगवान होइन, तर भगवान भन्दा कम पनि छैन। जस्तै एउटा मान्छे चाहिँ ब्लड बिना बाँच्न सक्दैन भने एउटा व्यवसाय चाहिँ क्यास बिना बाँच्न सक्दैन। क्यास बुकलाई नेपालीमा नगद पुस्तिका भनेर भनिन्छ। यो भनेको के हो त? कुनै पनि व्यक्ति वा संस्थाको लागि क्यास भनेको महत्त्वपूर्ण कुरा हो। यदि कुनै संस्थामा क्यास छैन भने त्यहाँ फाइनेन्सियल क्राइसिस हुन्छ, त्यो संस्था बिस्तारै बिस्तारै घाटामा गएर त्यो संस्था बन्द हुन्छ। त्यहीँ भएर कुनै पनि संस्थाको लागि क्यास भनेको तरल पदार्थ हो, अर्थात् मस्ट लिक्विडिटी भनेको क्यास हो, क्यास नै हुन्छ। त्यही भएर आज हामी क्यास बुक पढ्छौँ। योभन्दा अगाडि क्लासमा हामीहरूले सब्सिडारी बुक पढेका थिए। सब्सिडारी बुकमा के पढेका थिए? पर्चेज बुक, सेल्स बुक र पर्चेज रिटर्न बुक र सेल्स रिटर्न बुक बनाउन सिकेका थिए, जसमा के छलफल गरेका थिए? वस्तु उधारोमा खरिद बिक्री गर्छौ भने त्यो सब्सिडारी बुकमा लेखा गरिन्छ, वस्तु नगदमा बिक्री गर्छौ भने त्यो सब्सिडारी बुकमा लेखा हुँदैन। तर यो सब्सिडारी बुकको जस्ट उल्टो छ। यसमा वस्तु उधारोमा खरिद बिक्री गर्छौ भने नगद पुस्तिकामा लेखा हुँदैन, तर वस्तु नगदमा खरिद गर्दाखेरि नगद पुस्तिकामा लेखा हुन्छ। अब यसमा के हुन्छ? क्यास आयो भने डेबिटतिर राख्नुपर्छ, क्यास बाहिर जान्छ भने हामीले क्रेडिटतिर राख्नुपर्ने हुन्छ। क्यास बुकमा हामीले तीनवटा कुराहरू पढ्नुपर्छ, सिङ्गल कलम क्यास बुक र डबल कलम क्यास बुक र triple column cash book. Single column cash बुकमा क्यास एकाउन्ट बनाउनको लागि भन्छ, या ब्याङ्क कलम बनाउनको लागि भन्छ, या डिस्काउन्ट कलम बनाउनको लागि, अर्थात् छुट्टै छुट्टै कलम बनाउनको लागि भन्छ भने त्यो सिङ्गल कलम क्यास बुक हुन्छ। क्यासको छुट्टै, ब्याङ्कको छुट्टै र डिस्काउन्टको छुट्टै बनाउनको लागि भन्छ भने त्यो सिङ्गल कलम क्यास बुक हुन्छ। डबल कलम क्यास बुक भनेको के हो त? क्यास र ब्याङ्क एउटैमा बनाउनको लागि भन्छ र क्यास र डिस्काउन्ट एउटैमा बनाउनको लागि भन्छ, या ब्याङ्क र डिस्काउन्ट एउटैमा बनाउनको लागि भन्छ भने त्यो डबल कलम क्यास बुक हो। ट्रिपल कलम क्यास बुकमा के हुन्छ? क्यास र ब्याङ्क र डिस्काउन्ट एउटैमा बनाउनको लागि भन्छ भने त्यो ट्रिपल कलम क्यास बुक हुन्छ। ट्रिपल कलम क्यास बुकमा के हुन्छ? क्यास र ब्याङ्क र डिस्काउन्ट एउटैमा बनाउनको लागि भन्छ। योभन्दा अगाडि क्लासमा हामीहरूले सिङ्गल कलम क्यास बुक सिकेका थिए, जसमा क्यास कलम, ब्याङ्क कलम र डिस्काउन्ट कलम बनाउन सिकेका थिए। तर आज हामी पढ्छौँ डबल कलम क्यास बुक। डबल कलम क्यास बुकमा क्यास एन्ड ब्याङ्क कलम बनाउन सिक्दैछु र यसको रुल के छ पहिला त्यो बुझ्नुपर्छ। यहाँ के भनेको छ? All cash and cheque receipt are enter on the debit side. Cash receipt र चेक रिसिप्ट हामी डेबिट कलममा राख्छौँ। यदि पैसा क्यासको थ्रु आयो भने हामी क्यास कलममा राख्छौँ, पैसा यदि चेकको थ्रु आयो भने हामी ब्याङ्क कलममा राख्छौँ। त्यसपछि के भनेको छ? All cash and cheque payments are enter on the credit side. यदि पैसा हामी क्यासको थ्रु तिर्छौँ भने क्यास कलममा राख्छौँ, यदि चेकको थ्रु तिर्छौँ भने ब्याङ्क कलममा राख्छौँ, त्यो पनि क्रेडिट साइडमा। एउटा संस्थाबाट चाहिँ पैसा कसरी बाहिर जान्छ? वस्तु खरिद गर्दाखेरि हामी के गर्छौँ? क्यासको थ्रु पनि पैसा पेमेन्ट गर्न सक्छौँ, त्यो चेकको थ्रु गर्छौँ भने हामी ब्याङ्क कलममा राख्छौँ। अर्को, यदि हामीलाई घर भाडा तिर्नु छ भने हामी क्यासको थ्रु पनि तिर्न सक्छौँ र ब्याङ्कको थ्रु पनि तिर्न सक्छौँ। त ब्याङ्कको थ्रु तिर्छौँ भने हामी ब्याङ्क कलममा राख्छौँ, क्यासको थ्रु तिर्छौँ भने हामी क्यास कलममा राख्छौँ, त्यो पनि क्रेडिट साइडमा। त्यसपछि यहाँ हेर्नु, अफिस युजको लागि हामी आफ्नो ब्याङ्क खाताबाट पैसा निकाल्छौँ भने cash account debit to bank account हुन्छ। यसको चाहिँ कन्ट्रा एन्ट्री हुन्छ। क्यास डेबिटमा छ भने डेबिटमा एन्ट्री गर्नुपर्छ, ब्याङ्क क्रेडिटमा छ भने हामीले क्रेडिटमा पनि एन्ट्री गर्नुपर्ने हुन्छ। किनकि यहाँ भनेको चाहिँ क्यास र ब्याङ्क कलम, त क्यास डेबिटमा छ भने हामीलाई डेबिटमा एन्ट्री गर्नुपर्ने हुन्छ, ब्याङ्क क्रेडिटमा छ भने हामीलाई क्रेडिटमा एन्ट्री गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ के भनेको छ? Cash deposit into bank. Cash लिएर हामी ब्याङ्कमा जम्मा गर्छौँ, त्यो ब्याङ्क ब्यालेन्स बढ्छ त ब्याङ्क एकाउन्ट डिआर, पैसा घट्छ भने टु क्यास एकाउन्ट। ब्याङ्क डेबिटमा छ भने हामी डेबिटमा एन्ट्री गर्नुपर्ने हुन्छ, क्यास क्रेडिटमा छ भने हामीले क्रेडिटमा एन्ट्री गर्नुपर्ने हुन्छ। यसको चाहिँ कन्ट्रा एन्ट्री हुन्छ।
डेबिटमा पनि हुन्छ र क्रेडिटमा पनि हुन्छ यो दुईटै ट्रान्ज्याक्सनको। अब यसको सिम्पल कन्सेप्ट बुझिसकेपछि अब सबैभन्दा पहिला एउटा क्वेसन लिन्छु, ती क्वेसनलाई पढेर सुनाउँछु, पढेर सुनाइसकेपछि ती क्वेसनको सोल्युसन गरेर पनि देखाउँछु। र त्यसको लागि सबैभन्दा पहिला हामीले क्वेसन बुझ्नुपर्छ, क्वेसन कस्तो छ भनेर। क्वेसन नम्बर 7 मा हेर्नु, enter the following transaction in a cash book having cash and bank column. Cash बुकका केही ट्रान्ज्याक्सनहरू दिएको छन्, यसमा क्यास कलम र ब्याङ्क कलम बनाउनको लागि भनेको छ। माघ 1 मा के भनेको छ, cash in hand Rs 25,000। हामीसँग चाहिँ क्यास ब्यालेन्स चाहिँ 25,000 छ, 25,000 छ। माघ 2 मा के भनेको छ, goods sold for cash are 20,000। हामीले चाहिँ 20,000 को सामान बिक्री गरेका छौँ। बिक्री गर्दाखेरि के हुन्छ, पैसा भित्र आउँछ, त्यो पनि क्यासमा आइरहेको छ। माघ 4 मा के भनेको छ, cash deposit into bank Rs 30,000। Cash लिएर हामी ब्याङ्कमा जम्मा गर्यो, त्यो के हुन्छ, ब्याङ्क ब्यालेन्स बढ्छ र क्यास ब्यालेन्स घट्छ। माघ 8 मा के भनेको छ, purchase goods worth Rs 10,000 and paid Rs 6,000 in a cash balance through cheque. 10,000 को चाहिँ हामी सामान खरिद गरेका छौँ, 6,000 रुपियाँ हामी क्यासमा दिएका छौँ, बाँकी पैसा हामी ब्याङ्कको थ्रु दिएका छौँ भने कति हुन्छ, 4,000 हुन्छ। माघ 10 मा के भनेको छ, withdrawn Rs 10,000 cash from bank for office use. Office युजको लागि चाहिँ हामी ब्याङ्कबाट पैसा निकालेका छौँ। त्यसपछि माघ 15 मा के भनेको छ, salary paid cheque Rs 5,000। हामीले चाहिँ तलब दिएका छौँ कर्मचारीलाई, त्यो पनि चेकको थ्रु। स्यालेरी दिँदाखेरि के हुन्छ, पैसा बाहिर जान्छ, त्यो पनि चेकको थ्रु पैसा बाहिर गइरहेको छ। माथि हामीलाई लेख्नुपर्ने हुन्छ डबल कलम क्यास बुक। हामी कुन कलम बनाउँदैछौँ, क्यास एन्ड ब्याङ्क कलम, त cash and bank columns. Debit साइडमा डेट, पार्टिकुलर्स, एलएफ, क्यास कलम छ भने क्यास कलम र ब्याङ्क कलम छ भने ब्याङ्क कलम यहाँ लेख्नुपर्ने हुन्छ। क्रेडिट साइडमा पनि डेट, पार्टिकुलर्स, एलएफ, क्यास र ब्याङ्क कलम हुन्छ। डेबिट साइडमा लेख्दाखेरि टु भनेर लेख्छौँ भने क्रेडिट साइडमा लेख्दाखेरि बाई भनेर लेख्छौँ। यो साइड डेबिट हो भने यो साइड क्रेडिट हो। अब क्वेसन नम्बर 1 मा के भनेको छ, माघ 1 मा cash in hand Rs 25,000। हामीसँग चाहिँ क्यास ब्यालेन्स चाहिँ 25,000 छ। त क्यास ब्यालेन्सलाई हामी to BC equal to BD भनेर लेख्छौँ, त्यो पनि डेबिट साइडमा। त माघ 1 यहाँ लेख्ने, माघ 1 to BC equal to BD. Cash balance छ भने हामीले क्यास कलममा राख्नुपर्ने हुन्छ 25,000। त्यसपछि क्वेसन माघ 2 मा के भनेको छ, goods sold for cash Rs 20,000। हामीले चाहिँ 20,000 को सामान बिक्री गरेका छौँ, त्यो पनि नगदमा। बिक्री गर्दाखेरि के पैसा भित्र आउँछ भने डेबिट साइडमा हुन्छ टु सेल्स एकाउन्ट। बिक्री गर्दाखेरि पैसा चाहिँ भित्र आउँछ, त्यो पनि क्यासमा। क्यासमा आयो भने हामी क्यास कलममा राख्नुपर्ने हुन्छ 20,000। त्यसपछि क्वेसन नम्बर 4 मा के भनेको छ, cash deposit into bank Rs 30,000। Cash लिएर हामी ब्याङ्कमा जम्मा गर्छौँ। अब यसको जर्नल एन्ट्री के हुन्छ, bank account DR to cash account. यहाँ हेर्नु त, क्यास डिपोजिट इन्टु ब्याङ्कको जर्नल एन्ट्री के हुन्छ, bank account DR to cash account. त ब्याङ्क डेबिटमा छ भने हामीले डेबिटैमा एन्ट्री गर्नुपर्ने। त ब्याङ्कको अपोजिट के हुन्छ, टु क्यास हुन्छ। ब्याङ्कको अपोजिट के हुन्छ, टु क्यास एकाउन्ट हुन्छ। भने यहाँ कन्ट्रा सीले जनाउनु पर्छ। कति रकम दिएको छ, 30,000। यहाँ हेर्नु, ब्याङ्क डेबिटमा छ भने हामी डेबिटैमा एन्ट्री गर्नुपर्ने, तर ब्याङ्कको अपोजिट के हुन्छ, क्यास हुन्छ। त पैसा तर हामीलाई ब्याङ्कमा राख्नुपर्छ। कति दिएको छ, 30,000। ब्याङ्क डेबिटमा छ भने हामीले डेबिटमा एन्ट्री गर्यो। त्यसपछि यहाँ हेर्नु त, क्यास क्रेडिटमा छ भने हामीले क्रेडिटमा एन्ट्री गर्नुपर्ने हुन्छ। त क्रेडिट साइड यो हो, त क्यासको अपोजिट के छ, ब्याङ्क छ। 4।
क्यासको अपोजिट के छ? ब्याङ्क छ, ब्याङ्क एकाउन्ट। क्यासको अपोजिट के छ? Bank account. त क्यास क्रेडिटमा छ भने हामीले क्रेडिटैमा एन्ट्री गर्नुपर्ने हुन्छ। 30,000। यहाँ सीले कन्ट्रा एन्ट्री जनाउनु पर्छ सीले। त्यसपछि क्वेसन नम्बर 8मा के भनेको छ? Purchase goods worth Rs 10,000, paid Rs 6,000 in cash and balance through cheque. हामीले चाहिँ 10,000को सामान खरिद गर्यो। खरिद गर्दाखेरि के हुन्छ? पैसा बाहिर जान्छ। 8 नम्बरमा हामीले चाहिँ 10,000को सामान खरिद गर्यो, 6,000 रुपियाँ हामी क्यासको थ्रु तिर्यौँ अनि 4,000 रुपियाँ हामी ब्याङ्कको थ्रु तिर्यौँ भने क्यासबाट 6,000 गयो र ब्याङ्कको थ्रु 4,000 गयो। त्यसपछि क्वेसन नम्बर 10मा के भनेको छ? Withdrawn Rs 10,000 cash from for office use. Office युजको लागि हामी पैसा निकाल्छौँ भने त्यसको जर्नल एन्ट्री के हुन्छ? क्यास एकाउन्ट या टु ब्याङ्क। त क्यास डेबिटमा छ भने हामीले डेबिटमा एन्ट्री गर्नुपर्ने, त क्यास डेबिटमा छ भने डेबिटमा एन्ट्री गर्नुपर्ने हुन्छ। क्वेसन नम्बर 10, क्यास डेबिटमा छ भने हामीले डेबिटमा एन्ट्री गर्नुपर्ने। क्यासको अपोजिट के हुन्छ? ब्याङ्क हुन्छ, अनि टु ब्याङ्क एकाउन्ट कति रुपियाँ दिएको छ? 10,000। क्यास डेबिटमा छ भने हामीले डेबिटमा एन्ट्री गर्नुपर्ने हुन्छ, क्यासको पैसा छ भने हामी क्यासमा राख्नुपर्ने हुन्छ। त्यसपछि तल हेर्नु के छ? ब्याङ्क क्रेडिटमा छ भने हामीले क्रेडिटमा एन्ट्री गर्नुपर्ने हुन्छ। त ब्याङ्कको अपोजिट के छ? क्यास छ, त क्यास लेख्नुपर्ने हुन्छ, बाई क्यास एकाउन्ट। क्रेडिटमा, त क्रेडिटमा कति दिएको छ? 10,000। त्यसपछि क्वेसन नम्बर 15मा के भनेको? Salary paid by cheque Rs 5,000। हामीले आफ्नो कर्मचारीले चाहिँ चेकको थ्रु चाहिँ पैसा दियो। चेकको थ्रु पैसा दिँदाखेरि के हुन्छ? पैसा बाहिर जान्छ। चेकको थ्रु दिन्छौँ भने हामी ब्याङ्क कलममा राख्नुपर्ने हुन्छ 5,000। त्यसपछि डेबिट कलम जोड्नु पर्छ, कति भयो? 55,000। यो साइड पनि कति हुनुपर्छ? 55,000। यो साइड 30,000 ब्याङ्कको छ भने यो पनि कति हुनुपर्छ? 30,000 हुनुपर्छ। यो पनि 30,000 हुनुपर्छ। 30 6 36 कति यो साइडले कतिले घटेको छ? बाई ब्यालेन्स सिडी भनेर लेख्छौँ। 55,000बाट 36,000 गयो भने कति हुन्छ? 19,000 हुन्छ। ब्याङ्क कलममा 30,000 छ भने यो कलममा कति छ? 10 5 15 4 19,000, 11,000ले घटेको छ भने 11,000 हुन्छ। यो साइडमा महिनाको चाहिँ हामी लास्ट डेट लेख्नुपर्ने हुन्छ 31 गते। माघ पछि कुन महिना आउँछ? फागुन आउँछ। फागुन यहाँ लेख्नुपर्छ to BC is equal to BD भनेर। यहाँ हेर्नु, यहाँ क्यासको पैसा 19,000 छ भने हामी क्यासमा 19,000 र ब्याङ्कको पैसा कति छ? 11,000 छ भने हामी 11,000 ब्याङ्कमा राख्छौँ।